दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। समाचार सुरु गर्नुभन्दा अगाडि लागौं आजका प्रमुख समाचारहरूबाट। नेपालमा पछिल्लो 24 घण्टामा थप 185 जनाको कोरोना भाइरस संक्रमणबाट मृत्यु भएको छ। त्यसैगरी 7425 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। निषेधाज्ञा उल्लङ्घन गर्नेलाई थप 1 लाख रुपियाँसम्म जरिवाना। कुन कुन कुरा उल्लङ्घन गरे कति कति जरिवाना। रोनाल्डो बने गोल्डेन बुट जित्ने पहिलो खेलाडी। माधव नेपाल र झलनाथ खनाल सहित 11 नेता एमालेबाट निष्कासित। नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 सार्वजनिक। रासायनिक मिसिएको सेनिटाइजर उत्पादन गरेको आरोपमा 4 जना पक्राउ। नेपाली अनुसन्धानकर्तालाई 1.5 करोडको अवार्ड। मोरङमा जारी निषेधाज्ञा चाहिँ जेठ 17 गतेसम्म लम्ब्याउने निर्णय गरियो। उपत्यकामा फेरि निषेधाज्ञा थप्ने तयारी। बाँकेमा जारी निषेधाज्ञा जेठ 17 गतेसम्म लम्बियो। विप्लवले भने नागरिकता सम्बन्धी अध्यादेश तत्काल फिर्ता ल्याऊ। एसई परीक्षा भौतिक रूपमा गर्ने सम्भावना न्यून छ, शिक्षा मन्त्री श्रेष्ठ। उत्तर प्रदेश सरकारले नेपाललाई अक्सिजन बोक्ने 2वटा ट्याङ्कर दिने र मंगलबारदेखि चक्रपातको असर पर्वतारोहणलाई सतर्कता अपनाउन आग्रह लगायतका समाचारहरू समेटिएर तपाईहरु सामु उपस्थित भएका छौँ। त्यसकारणले हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ, च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब गरिदिनु होला। र पछिल्लो 24 घण्टामा 20,453 जनाको PCR र एन्टिजेन परीक्षण गर्दाखेरि नेपालमा थप 7,425 जनाको कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ र थप 185 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराएको छ र सो अवधिसम्ममा 7,135 जना सङ्क्रमणमुक्त भएको मन्त्रालयले जानकारी गराएको छ। र यो सँगै नेपालमा कुल सङ्क्रमितको सङ्ख्या 5,20,000 भन्दा बढी भएको छ भने मृतकको सङ्ख्या 6,531 पुगेको छ। निषेधाज्ञा उल्लङ्घन गर्नेलाई 1 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था गरेको छ। काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले कोभिड-19 संक्रमण व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेशमै जरिवाना तोकिएको बताएका छन्। आदेश उल्लङ्घन गरेमा प्रमुख जिल्ला अधिकारीले व्यक्तिको हकमा 1 लाख रुपियाँसम्म र संस्थाको हकमा 5 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था रहेको अध्यादेशमा रहेको छ। र जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोमबार सो सम्बन्धी सार्वजनिक सूचना जारी गरेको हो र काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा अझै कम्तीमा पनि एक हप्ता थप गर्ने छलफल गरेको पनि उनले बताएका छन्। त्यसै गरेर कुन कुन कुरा उल्लङ्घन गरे कति कति जरिवाना हुन्छ त भन्दाखेरि मास्क नलगाई सार्वजनिक स्थलमा आवतजावत गरेमा पटकै पछि 100 रुपियाँ जरिवाना र आवतजावत रोक लगाएको वा नियन्त्रण गरिएको व्यवस्थामा उल्लङ्घन गर्नेलाई एकै पटक 200 रुपियाँ जरिवाना। त्यसै गरेर अनुमति बिना वा सुरक्षाकर्मीलाई सूचना नदिई वा बिरामी ओसार पसार गर्ने अवस्थामा बाहेक सवारी साधन चलाएमा पटक्कै पछि दुई पाङ्ग्रे सवारी भए 2000 रुपियाँ र अन्य सवारी भए 5000 रुपियाँको व्यवस्था गरेको अधिकारीले बताएका छन्। रोनाल्डो बने 3 फरक लिगमा गोल्डेन बुट जित्ने पहिलो खेलाडी। युभेन्टसका फरवार्ड क्रिस्टियानो रोनाल्डोले 2020-21 को सिजन सिरिएको सर्वाधिक गोलकर्ता बन्दै गोल्डेन बुट जितेका छन्। पहिलो पटक सिरिएमा गोल्डेन बुट जितेका रोनाल्डो युरोपको 3 फरक लिगमा गोल्डेन बुट अवार्ड जित्ने पहिलो खेलाडी बनेका छन्। उनले यसअघि प्रिमियर लिग र स्पेनिस लालिगामा पनि सर्वाधिक गोलकर्ता बन्दै अवार्ड जितेका थिए। 36 वर्षीय रोनाल्डोले यस सिजन युभेन्टसका लागि 29 गोल गरेका छन्। युभेन्टसले अन्तिम खेलमा बेलोग्रालाई 4-1 ले हराउँदै अर्को सिजन च्याम्पियन लिगमा स्थान पक्का गर्दा भने रोनाल्डो बेन्चमा बसेका थिए। युभेन्टसको 9 वर्षको आधिपत्य अन्त्य गर्दै यस सिजन इन्टर मिलानले सिरिए उपाधि जितेको छ। माधव र झलनाथ सहित 11 नेता एमालेबाट निष्कासित भएका छन्। नेकपा एमाले माधव कुमार नेपाल र झलनाथ खनाल सहित 11 नेतालाई निष्कासन गरेको छ। 12 जनालाई भने 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको स्थायी कमिटी बैठकले नेपाल र खनालसँगै भीम रावल, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, सरला यादव, पुष्पा कर्ण, कलिला खातुन, निरादेवी जैरू, लक्ष्मी चौधरी र कल्याणी खड्कालाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको हो र एमाले उनीहरूलाई स्पष्टीकरण सोधेको थियो, तर उनीहरूले एमालेमा कुनै पनि जवाफ दिएका थिएनन्। बैठकले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्ने थप 12 जनालाई 24 घण्टे स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 सार्वजनिक भएको छ। जनता समाजवादी पार्टीलाई सरकारमा सहभागी गराउनकै लागि भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीपरिषद बैठकबाट निर्णय गराई जेठ 6 गते राष्ट्रपति समक्ष अध्यादेश पेश गरेका थिए। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2 वर्षदेखि प्रतिनिधि सभामै विचाराधीन रहेको अवस्थामा रहेकै बखत संसद सञ्चालन हुने टुङ्गोमा नपुगेको विषयलाई सरकारले अध्यादेश मार्फत कार्यान्वयनमा ल्याएको हो। मानव शरीरका लागि घातक मानिने मेथानोल नामको रसायन मिसाएर ह्यान्ड सेनिटाइजर उत्पादन गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। महानगरीय अपराध महाशाखा र प्रहरी परिसर काठमाडौँले आइतबार उपत्यकाका 3वटा सेनिटाइजर उद्योग र 3वटा गोदाममा छापा मारेको थियो। पक्राउ पर्नेमा 75% प्लस नामको सेनिटाइजर उत्पादन सुनसरी घर भएका आशिष प्याकुरेल र बालाजु स्थित उत्सव डिटर्जेन्ट एन्ड कस्मेटिक सञ्चालकका राकेश अग्रवाल र कमल अग्रवाल रहेका छन्। सोह्रखुट्टे स्थित लामा सपिङ इन्टरप्राइजेसका सञ्चालक सुमन बहादुर तामाङलाई पनि प्रहरीले पक्राउ गरेको छ। बालाजु स्थित औद्योगिक क्षेत्रमा रहेको उत्सव डिटर्जेन्ट एन्ड कस्मेटिक र सो उद्योगको ताहाचल स्थित गोदाममा महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले छापा मारेको हो। उत्सव डिटर्जेन्ट एन्ड कस्मेटिक उद्योगको नाममा दर्ता रहेको सो कम्पनीले सेनिटाइजर उत्पादन गर्ने अनुमति नपाएको परिसर काठमाडौँका एसपी रमेश बस्नेतले जानकारी दिनुभएको छ। र ललितपुरको इमाडोलमा आशिष प्याकुरेलले आरबिसी इन्डस्ट्रिज र पर्सा नामक कम्पनीको ब्यानरमा उत्पादन गरेको 75% प्लस नामको सेनिटाइजरमा 24% मेथानोल मिसिएको ल्याब परीक्षणबाट पुष्टि भएको छ। औषधि व्यवस्था विभागको प्रयोगशालामा परीक्षण गर्दा 24% मेथानोल नामक घातक रसायन मिसाएको भेटिएको छ। महानगरीय अपराध महाशाखाका एसपी चन्द कुँवरले जानकारी दिनुभएको छ। अमेरिकाको जोन्स हपकिन्स विश्वविद्यालय स्कुल अफ मेडिसिनमा पोस्ट डक्टरल फेलोको रूपमा कार्यरत एक नेपाली अनुसन्धानकर्ताले 1.5 करोडको फेलोसिप अवार्ड प्राप्त गरेका छन्। स्कुल अफ मेडिसिनको Institute for Cell Engineering and Department of Radiology and Radiological साइन्सेसमा कार्यरत अनुसन्धानकर्ता डाक्टर रमेश मेरासिनीलाई $1,30,000 अनुसन्धान वृत्ति मेरिल्यान्ड स्टेम सेल रिसर्च फाउन्डेसनले प्रदान गरेको हो र उनको मल्टिपल स्क्लेरोसिसको अध्ययन गर्नका लागि उक्त अनुसन्धान रकम दिइएको हो। र गुल्मीको रेसुङ्गा नगरपालिका 6 घर भएका 33 वर्षीय मरासिनीलाई 2 वर्षभित्र उक्त अनुसन्धान पुरा गर्नुपर्ने हुन्छ र हाल उनी PhD पुरा गरेर पोस्ट डक्टरल प्रशिक्षार्थी हैसियतमा जोन्स हपकिन्स युनिभर्सिटीको मेडिकल स्कुलमा अनुसन्धानकर्ता रहेका छन्। कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरणका लागि मोरङले जारी निषेधाज्ञा जेठ 17 गतेसम्मका लागि समय अवधि थप गर्ने निर्णय गरेको छ। सोमबार बसेको जिल्ला कोरोना सङ्क्रमण व्यवस्थापन समितिको बैठकले 6 दिनका लागि निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको छ र बैठकले स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3, संक्रामक रोग ऐन 2020 को दफा 2 र कोभिड-19 संक्रमण व्यवस्थापन अध्यादेश 2078 बमोजिम जेठ 11 गते राति 12 बजेदेखि लागू हुने गरी जेठ 17 गतेसम्मका लागि निषेधाज्ञा जारी राख्ने निर्णय गरेको मोरङका प्रमुख जिल्ला अधिकारीले जानकारी दिनुभयो। मोरङमा पहिलो पटक वैशाख 18 गते रातिको 12 बजे लागू हुने गरी 7 दिने अल्पकालीन निषेधाज्ञा जारी गरिएको थियो र त्यसपछि बसेको जिल्ला कोरोना संक्रामक व्यवस्थापन समितिको बैठकले निरन्तर निषेधाज्ञाको समयावधि थप गर्दै आएको छ र गत वैशाख 31 गतेदेखि लागू हुने गरी जारी गरिएको निषेधाज्ञाको समयावधि पनि जेठ 11 गते मंगलबार समाप्त हुँदैछ। उपत्यकामा फेरि पनि निषेधाज्ञा थप्ने तयारी भइरहेको छ। कोभिड-19 भाइरस संक्रमणको दर नघटेको भन्दै निषेधाज्ञा थप्ने तयारी गरिरहेको छ र काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिएअनुसार आज दिउँसो काठमाडौँ, ललितपुर र भक्तपुरका सिडिओ साहबहरूको बैठक बस्दैछ। यसअघि बैठकअघि गृह मन्त्रालयमा पनि निषेधाज्ञा कति समय थप्नेबारे छलफल हुनेछ। यद्यपि हालसम्म एक साता निषेधाज्ञा थप्ने विषयमा गृह मन्त्रालय र 3 प्रमुख जिल्ला अधिकारीहरूको मत रहेको भन्ने कुरो जानकारी प्राप्त भएको छ र दोस्रो लहरको संक्रमण बढ्दै गएपछि उपत्यका प्रशासनले 16 गते वैशाखदेखिको निषेधाज्ञा आदेश जारी गरेको थियो र त्यसपछि 22 वैशाखसम्म पुनः एक साता थपिदिएको निषेधाज्ञा 30 वैशाखमा पुनः 2 साताका लागि थपिएको थियो। तर यो अवधिमा पनि सङ्क्रमण दर नघटेपछि फेरि निषेधाज्ञा थप्ने तयारी गरिएको छ र स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले सोमबार पत्रकार सम्मेलन गरेर आगामी 4 सातामा सङ्क्रमण क्रमशः घट्दै जाने बताउनु भएको छ र गृह सचिव महेश्वर नेउपानेले पनि हालै 3 सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर निषेधाज्ञाको कडा कार्यान्वयन गर्ने निर्देशन पनि दिइसक्नु भएको छ। कोरोना संक्रमण नियन्त्रणका लागि बाँकेमा लगाइएको निषेधाज्ञा जेठ 17 गतेसम्म लम्ब्याउने भएको छ। सोमबार बाँकेका प्रमुख जिल्ला अधिकारी शिवलाल गोलाद्वारा जारी आदेशमा कोरोना संक्रमण नियन्त्रण आइ नसकेकाले जेठ 17 गते मध्यराति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी राख्ने जनाएको छ र निषेधाज्ञा अवधिमा अत्यावश्यक सेवा बाहेकका सबै प्रकारका सवारी साधन, पसल, व्यवसाय, हाट बजार सञ्चालनमा प्रतिबन्ध लगाइएको छ र त्यस्तै अत्यावश्यक बाहेकका काम बाहेक हिँडडुल गर्न पनि प्रतिबन्ध लगाइएको छ र दैनिक उपभोग्य वस्तुका पसल भने बिहान 7 बजेदेखि 11 बजेसम्म खोल्न पाइने जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ र आदेशको अवज्ञा वा अवहेलना गर्ने तथा काममा बाधा पुर्याउने व्यक्तिलाई कानुन बमोजिम कारबाही हुने समेत प्रशासनले चेतावनी दिइसकेको छ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले नागरिकता सम्बन्धी अध्यादेश तत्काल फिर्ता लिनका लागि माग गरेको छ। सो पार्टीका महासचिव नेत्रविक्रम चन्दले विप्लवले सोमबार विज्ञप्ति जारी गर्दै हरेक नेपाली नागरिकले सहज ढङ्गले आफ्नो देशको नागरिकता पाउनु जन्मसिद्ध अधिकार भए पनि सत्ता सङ्कट टार्नका लागि सरकारले नागरिकता सम्बन्धी अध्यादेश ल्याएको भनेर बताएका छन् र नागरिकता जस्तो राष्ट्रिय महत्त्व एवं जनसरोकारको विषयमा निर्णय लिँदाखेरि जनमतलाई बुझ्न र विज्ञहरूको व्यापक परामर्श लिनका लागि आवश्यक हुन्छ र त्यसो गर्नुको सट्टा सरकारले आफ्नो सत्ता सङ्कट टार्नका लागि अथवा भनौँ कुर्सी जोगाउन र कसैलाई खुसी पार्नका लागि मात्र यस्ता निर्णय लिन्छ भने त्यसको मूल्य सिङ्गो देशले चुकाउनु पर्ने हुन्छ, विप्लवले विज्ञप्तिमा भनेका छन्। अत हाम्रो पार्टी त्यस्ता राष्ट्रहित विपरीत कार्य नहुन्, त्यस्ता निर्णय खारेज गरिउन् भन्ने चेतावनी केपी ओली सरकारलाई दिन चाहन्छ र जेठ 9 गते प्रधानमन्त्री केपी शर्मा ओलीले सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिकताको पहिलो संशोधन अध्यादेश 2078 जारी गरेकी थिइन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले यो वर्षको एसईई परीक्षा भौतिक रूपमा गर्ने सम्भावना न्यून रहेको बताएका छन्। उनले यसको विकल्पका रूपमा छलफल भइरहेको पनि बताएका छन्। एमाले निकट विद्यार्थी संगठन अनिरासबिउको ज्ञापन पत्र बुझ्दै मन्त्री श्रेष्ठले एसईई र कक्षा 12 को परीक्षाको विषयमा मन्त्रालयले चाहिँ यही महिनाभित्रमा निर्णय लिने बताएका छन्। उनले आर्थिक वर्ष 2078-79 मा शिक्षा क्षेत्रमा बजेट बढ्न सक्ने पनि बताएका छन्। तपाईहरूले शिक्षामा 20% बजेट आवश्यक रहेको उल्लेख गर्नुभएको छ र सरकारले यो विषयमा सोच विचार गरिरहेको छ, उनले ज्ञापन पत्र बुझाउन आउने विद्यार्थीहरूलाई भनेका छन्। तरल अक्सिजन ल्याउनका लागि भारतले नेपाललाई दुईवटा ट्याङ्कर दिने भएको छ। भारतबाट तरल अक्सिजनको सहज आपूर्तिका लागि क्रायोजेनिक एवं अन्य अक्सिजन ट्याङ्करहरू उपलब्ध गराउनका लागि नेपालले भारतलाई आग्रह गरेको थियो। प्रधानमन्त्री एवं मन्त्रीपरिषद कार्यालयका अनुसार उत्तर प्रदेश सरकारले डिएनटी ट्रेडर्सका तर्फबाट दुई ट्याङ्कर आउने टुङ्गो लागेको छ र भारतले नेपाललाई आवश्यक अक्सिजन पनि उपलब्ध गराउन थालेको छ। भारतमा कोरोना सङ्क्रमणको सङ्ख्या बढेसँगै भारतले आपूर्ति रोकेको थियो, तर नेपालले सुचारू गर्न पटक पटक आग्रह गरेको थियो। पूर्वी मध्य बङ्गालको खाडीमा रहेको न्यून चापीय क्षेत्रमा परिणत भई बनेको चक्रपातका कारण मंगलबारदेखि नेपालका विभिन्न भूभागहरूमा हावाहुरी, वर्षा र हिमपातको सम्भावना देखिएको छ। उक्त न्यून चापीय क्षेत्र आज चक्रपातमा परिणत भएको र मंगलबारसम्ममा धेरै शक्तिशाली चक्रपातमा परिणत हुने जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले प्रक्षेपण गरेको छ र सो प्रणालीका कारण मंगलबार अपराह्नपछि देशका धेरै स्थानमा सामान्यदेखि पूर्ण बदली भई बागमती प्रदेश र प्रदेश नम्बर 1 का उच्च हिमाली पहाडी भूभागहरूका केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपात वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ र पर्वतारोहीहरूलाई मौसम अनुसार सतर्कता अपनाई सुरक्षित रहनका लागि अनुरोध समेत गरेको छ। हवस् त, तपाईहरुले यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब फेरि हामी अर्को ताजा अपडेट्सका साथ उपस्थित हुने बाचा गर्दै अहिलेलाई हामी बिदा हुन्छौँ। हवस् त, नमस्कार।